यस्तो बनिरहेछ साथीहरू, हेर्नुहोस् बहुसांस्कृतिक कक्षा। यो चाहिँ पुस्तकालय। दाजु नमस्कार है।
नमस्कार भाइ।
म भनेर आएँ भाइलाई, ल ठिकै छ। अनि दाजु अहिले जस यहाँ काम गरिराख्दाखेरि चाहिँ मान्छेको यति धेरै उपस्थिति देख्दा तपाईँलाई कस्तो लाग्छ?
एकदम रमाइलो लाग्छ नि भाइ। अब राम्रो हो यस्तो उपस्थितिहरूलाई, अब यो ठाउँलाई राम्रै हो होइन। अब यो नयाँ भवन बनेको छ होइन, नयाँ मोडलको भवन भनौँ न।
हजुर
अब उहाँहरूले हेर्नु आउनु नै भएको हो,
हजुर, जस धरानको विकास भइरहेको छ नि
विकास भइरहेको छ अहिले। हर्क साम्पाङजीले गर्दै हुनुहुन्छ विकास,
अहिले। अब हर्क साम्पाङ धरानमा आइसकेपछि जे होस् केही न केही विकास र चेन्जेसहरू महसुस गर्नु सक्नुहुन्छ।
आइरहेको छ। पुरै सक्छ। हामी त अब यहाँ धरानको पनि होइन, बाहिरबाट आएको होइन।
हजुर
अब हामी एक वर्ष जस्तो भइसक्यो, यहाँको बासिन्दा जस्तो भइसक्यो, काम गरिरहेछ भइरहेछ। अनि अब पब्लिकहरू अब यतिको आउनुहोस्, राम्रै हो धेरै। अब यो ठाउँ त्यस्तो ठाउँ थियो, अहिले यति राम्रो भयो हो क्या।
हवस् ल दाजु, ल नमस्ते, म भिजिट गर्नु गएँ। ल ल साथीहरू, हामी उयो भवन जाँदैछौँ हेर्नु, निकै भाइरल छ, त्यही भएर कस्तो रहेछ भने त्यो ठाउँमा हामी भिजिट गर्नको लागि जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ अब आइसक्यौँ यो भाषा पाठशाला। यो चाहिँ अब एउटा सङ्ग्रहालय जस्तो बनेको छ धरानमा, र त्यो चाहिँ हामीले हेर्नका लागि चाहिँ हामी आइसकेको छौँ साथीहरू। म बाहिरको लिँदै गर्छु ल भाइ अहिले। ल साथीहरू, धरानमा रहेको यो बहुभाषिक पाठशाला हो। यो चाहिँ अब पुरानो अब हाम्रो हराउँदै गरेको संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्दै यो चाहिँ अब धरानमा यो चाहिँ के सुनौ नौलो बस्ती कि के भन्ने ठाउँ हो यो। हामी चाहिँ भिजिट गर्न आइरहेको छौँ। यहाँ धेरैजना कतै कति पनि ठाउँबाट भिडियो बनाउनु र रमाउनु आइरहेको छ साथीहरू। त्यही भएर अब म पनि आएको छु यो भिजिट गर्न साथीहरू। मेरो युट्युब च्यानल झिट्के बोयलाई माया गरिदिनु होला। र साथीहरू, अब म पनि यहाँ कस्तो हुँदै रहेछ त कामहरू, कस्तो चलिरहेछ भन्ने कुराहरू चाहिँ म अहिले यहाँ माथि पसेर देखाउँछु। मैले चाहिँ यहाँ कुरा गरिरहेको छु र अब यहाँ धेरै मान्छे भएकोले सबैजना माथि छिर्ने भएकोले चाहिँ यहाँ एलाउड बन्द गरिएको रहेछ साथीहरू। त्यही पनि मैले भनिरहेको छु, म माथि गएर चाहिँ यसो भिडियोहरू लिन्छु भनेर। यहाँ नगर प्रहरीहरू पनि अहिले खटिराख्नु भएको रहेछ र उहाँलाई भनेर चाहिँ म यहाँको भिडियोहरू चाहिँ लिने कोसिस गर्नेछु साथीहरू। हेर्नुहोस् यस्तो छ यो ठाउँको माहौल, कति धेरै भिजिटरहरू पनि आउनुभएको छ साथीहरू। त्यही भएर ल यहाँ हेर्नुहोस्, हामी यो ठाउँमा धरानको धेरै ठाउँ ठाउँमा गएर पनि मैले भिडियोहरू देखाइरहेको छु साथीहरू। र यो नौलो कुरा चाहिँ तपाईँहरूलाई म देखाउनका लागि म आइरहेको छु साथीहरू। ल हेर्नुहोस् यहाँको यस्तो छ, यस धरानको विकासको निम्ति चाहिँ यस्तो बनिरहेको यो एकदम धरानको लागि नौलो नै भएको छ र आकर्षणको रूपमा चाहिँ यसरी मान्छेहरू आइरहेको छ साथीहरू। त्यही भएर ल हेर्नुहोस् यस्तो छ।
होइन, जाने हो त म पुऱ्याइदिन्छु। जाउँ।
भोलि जा यहाँ सुन्नु यसमै म टिकटक गर्नु भोलि।
र एउटा मनोरञ्जनको एउटा चाहिँ यो पाटो बनिरहेको छ साथीहरू, हेर्नुहोस् यस्तो छ।
राम्रो आएछ कि फोटो चाहिँ, तर के खिच्दै
ल मलाई भाइले चाहिँ एलाउड दिइसक्यो जाने, त्यही भएर अब म चाहिँ भिजिट गर्दैछु साथीहरू। यस्तो बनिरहेछ साथीहरू, हेर्नुहोस् बहुसांस्कृतिक कक्षा। यो चाहिँ पुस्तकालय। दाजु नमस्कार है।
नमस्कार भाइ।
म भनेर आएँ भाइलाई, ल ठिकै छ। अनि दाजु अहिले जस यहाँ काम गरिराख्दाखेरि चाहिँ मान्छेको यति धेरै उपस्थिति देख्दा तपाईँलाई कस्तो लाग्छ?
एकदम रमाइलो लाग्छ नि भाइ। अब राम्रो हो यस्तो उपस्थितिहरूलाई, अब यो ठाउँलाई राम्रै हो होइन। अब यो नयाँ भवन बनेको छ होइन, नयाँ मोडलको भवन भनौँ न।
हजुर
अब उहाँहरूले हेर्नु आउनु नै भएको हो,
हजुर, जस धरानको विकास भइरहेको छ नि।
विकास भइरहेछ अहिले, हर्क साम्पाङजीले गर्दै हुनुहुन्छ विकास।
अहिले अब हर्क साम्पाङ धरानमा आइसकेपछि जे होस् केही न केही विकास र चेन्जेसहरू महसुस गर्नु सक्नुहुन्छ।
आइरहेको छ। पुरै सक्छ। हामी त अब यहाँ धरानको पनि होइन, बाहिरबाट आएको होइन।
हजुर
अब हामी एक वर्ष जस्तो भइसक्यो, यहाँको बासिन्दा जस्तो भइसक्यो, काम गरिरहेछ, भइरहेछ। अनि अब पब्लिकहरू अब यतिको आउनुहोस्, राम्रै हो धेरै। अब यो ठाउँ त्यस्तो ठाउँ थियो, अहिले यति राम्रो भयो, हो क्या
हवस् ल दाजु, ल नमस्ते, म भिजिट गर्नु गएँ ल।
ल ल
हस् ल, मैले चाहिँ यहाँ पर्मिसन लिएर अब म उता जाने भिजिट गर्दैछु साथीहरू। यहाँ धेरै धेरै आउनु भएको छ, तर पनि अब यहाँ चाहिँ निर्माण स्थल हुँदै गरेकोले कोही साथीहरू चाहिँ सबैलाई चाहिँ यहाँ एलाउड छैन अहिले। र मैले पनि पर्मिसन मागेर यहाँको बारेमा मेरो भिडियो मार्फत देखायौँ न। अब संसारमा नेपालीहरू जतिसुकै जुनसुकै कुनामा हुनेले पनि एउटा धरानको विकास, यो चाहिँ एउटा बजेट विकास हो। बजेट विकास भए पनि यो एउटा नौलो प्रोजेक्ट हो, एउटा बहुसांस्कृतिक अब कक्षा सञ्चालनहरू हुन्छ। यहाँ चाहिँ हामीले पुरानो भाषाहरू आफ्नो जात जाति भाषा अनुसारको चाहिँ सबै भाषागत पढाइ हुन्छ। र साथीहरू यो चाहिँ एकदम सिसै सिसाले बनेको छ साथीहरू, एकदम गर्मीको महसुस भइरहेको छ साथीहरू मलाई। ल हेर्नुहोस् है साथीहरू, ल ममा सासै फेर्न गाह्रो भइसकेको छ साथीहरू। ल हेर्नुहोस् त, यस्तो खतरा बनिरहेको छ। धरानको विकास महसुस गर्न सकिन्छ। हर्क साम्पाङ आइसकेपछि धरानको नेतृत्व र धरानको विकासमा केही टेवा पुगेको भान हुन्छ हामीलाई पनि। र हामी धरानको बासिन्दा नभए पनि आम नेपालको चाहिँ एउटा कस्तो हो भने नेपालमा जतिसुकै ठाउँमा विकास भए तापनि एउटा नेपालको विकास भएको हो। त्यही भएर साथीहरू हामीले यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ र राम्रो चिजहरूलाई नै राम्रो भन्नु पनि सक्नुपर्छ साथीहरू। त्यही भएर मैले चाहिँ आज यो भिडियो बनाउन आइरहेको छु साथीहरू। मेरो युट्युब च्यानल झिल्के बोयलाई माया गरिदिनु होला र म हर चिजहरू गतिविधिहरू नेपालमा म जहाँ जहाँ जान्छु ती तीको के के हुँदैछ भन्ने कुराहरू चाहिँ मैले मेरो भिडियो मार्फत तपाईँहरूलाई देखाउने गर्छु साथीहरू। ल साथीहरू यस्तो छ, ल हेर्नुहोस्। ओहो गर्मी। ल हेर्नुहोस् यति धेरै मान्छेहरू चाहिँ भिजिट गर्नु आउनु भएको छ साथीहरू। ल हेर्नुहोस्, तर अहिले यहाँभित्र पस्ने चाहिँ एलाउड कसैलाई पनि छैन साथीहरू। त्यही भएर मैले चाहिँ यसो भनेर छिरेको साथीहरू। ल हेर्नुहोस् यति धेरै धेरै भिजिटरहरू आउनु भएको छ। म तपाईँहरूलाई यहाँ मुनिको दृश्यहरू पनि सबै देखाउने छु साथीहरू। ल सबैले हेरिदिनु होला साथीहरू। ल साथीहरू अब मैले भिजिट गरिसकेँ र म अब झर्दैछु। धेरै गर्मी पनि भयो, यो भर्खर भर्खर निर्माण हुँदैछ र यहाँभित्र पस्ने एलाउड चाहिँ कसैलाई पनि छैन। ल साथीहरू यस्तो रहेछ यहाँभित्रको ठाउँहरू। ल साथीहरू ल म चाहिँ निस्केँ, यस्तो छ। ल हेर्नुहोस् यता टोइलेट। ल दाजु ल लाग्नु पऱ्यो। ल ल ल मैले भिजिट गरेर आइसकेँ। यहाँ चाहिँ बार छ साथीहरू।
कुन दिन यो पनि फुट्छ दाइ।
हो ल भिजिट गरेर आइसकेँ मैले। यहाँ माथि पनि साथीहरू यस्तो छ यो बाहिरको दृश्य, सबैजना आउनु भइराखेको छ रमाइलो गर्नलाई। ल साथीहरू यस्तो छ है यहाँको दृश्य। ल है साथीहरू गर्मी भएर लास्ट माथि हप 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 सिसामाथि बस्दा गर्मी भयो साथीहरू। हेरिदिनु होला, सबैलाई माया गरिदिनु होला। ल साथीहरू हेर्नुहोस् मान्छेको आउने जाने क्रमहरू एकदम धेरै बढेको छ साथीहरू। ल हेर्नुहोस्। ल साथी हामी अब फिर्ने उमा छौँ साथीहरू। ल अब हामी लागौँ है। ल अबै माथि यस्तो गर्मी रहेछ त माथि मेरो कहाँ ए त्यहाँ बस्दाखेरि। ल ल ल ल ए साथीहरू, भिजिट गरिसकेपछि भिजिट गरेर फर्किसक्यौँ है हामी चाहिँ। र आउने क्रम पनि यतिकै छ है। भिजिटरहरू यसरी टेम्पो रिजर्भ गरेर पनि यो हेर्नको लागि पनि मान्छेहरू आउनुभएको छ साथीहरू। यस्तो छ ल है, पुरै रङ लाउने कामहरू पनि भइरहेको छ साथीहरू। मान्छेहरू भिजिट गरेर पनि यसरी फर्किसक्नु भएको छ। आउने जाने क्रम एकदम तीव्र छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, कति धेरै मान्छेहरू आऊ जाऊ एकदम खतरा छ।